ओ तऽ घरो लग
बाहरी आदमी आबि
बाहरी आदमी आबि के ले जाइ छै, लेकिन हमरा सुख नहि एलै एको बेरी खाद।
कतकरो बाहर के आदमी लग गेलै।
आर कोनो गाँव मे आम गाछी मे भी खाद ओकर लाइन छै की? कथी लए आम गाछी के आदमी एतऽ आबि गेलै? हमरा पट्टी मे लाइन रहै छै की?
मतलब
मधुबनी मे लाइन रहै छै की? एते कहने नहि
नहीं, एतऽ मतलब पूरे वार्ड के मिलना चाहिए कि अब गाम है क्या?
एते हमर घरो लग छै, हमरा सब खाद नहि होइ छै। कोइ 10टा बोरा राखी तऽ ओकरा है जेतै, आ कोइ लाइनो मे रहतै तऽ ओकरा नहि हेतै।
हाँ, ई चीज गलत छै। सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले हामी जैनपुर सहकारी संस्थाको प्राङ्गणमा छौँ।
आज श्रावण 1 गते बिहिबार मोरङको रङ्गेली नगरपालिका 5 आमगाछीमा मल वितरण प्रक्रियामा ठूलो विवाद देखिएको छ। जैनपुर बहुउद्देशीय सहकारी संस्था मार्फत 30 बोरा डिएपी मल वितरण गरिँदै थियो, तर वितरणको तरिका र पारदर्शिता अभावले किसानहरू आक्रोशित बनेका छन्।
के नाम हेलै अहाँके? नाम की हेलै?
हमर मंजू देवी।
घर क्या नम्बर वार्ड, कतऽ छै घर?
5 नम्बर में।
ओ खाद नहि मिललै छै। कते खेती करै छियै?
3 बीघा।
3 बीघा कथी ले? 1.5 बीघा।
1.5 बीघा खेती करै छियै, अभी तक खाद नहि पेलै छै एको किलो।
नहि,
क्या कहाँ देता लाइनोमे लागल ये यहाँ,
हमे दियो कुती लागल ये।
लेकिन नहि मिललै खाद,
नहि, लाइन ओतऽ जेबे ने करै छै, एक रत्ती दूर जाइ छै ओने जेबे ने करै छै।
मतलब सारे काँत पछुआ जाइ छै।
पछुए कोन चीज दोस है, ओतऽ 10 फीट 5 फीट नहि जाइ छै तऽ आगू मे नहि जेबे ने करै छै।
आबद्ध कृषि सहकारी संस्थाले बिहान 7 बजेसम्म लाइनमा बसेका सबै किसानलाई समेट्दै प्रत्येकलाई 5 किलो डिएपी र 5 किलो पोटास वितरण गर्दा करिब 250 जना किसानहरूले मल पाएका छन्। तर अर्कोतर्फ जैनपुर बहुउद्देशीय सहकारीका अध्यक्ष धर्मेन्द्र मण्डलले भने केवल 40-50 जनाको नाम टिपाएर बाँकी सयौं किसानलाई मल बिना नै फर्काएका छन्। किसानहरू भन्छन्, हामी रातिदेखि लाइनमा थियौं, तर मल त चिनजानवालालाई मात्र दिने योजना हो।
नाम की भेलै अहाँके?
राजेश्वर मण्डल, आमगाछी 5।
हाँ हाँ, की समस्या एलै?
समस्या छ, खाद लिनको लागि यहाँ बसिरहेछु 9 बजेदेखि, खाद पाउँदै पाउँदैन, उतै बाँटिहाल्छ,
तपाईँले पाउनु भएको छैन?
पाउनु भएको छैन।
तपाईँ लाइनमा बस्नु भएन होला, अनि किन कसरी
हामी बसेँ 9 बजेदेखि बसेको छु, तर खाद उतै बाँटिहाल्छ।
9 बजे के दिनको 9 बजे कि राति 9 बजेदेखि बस्दा पनि खाद पाउनु भएन?
राति 9 बजे राति पाउनु भएन। अब बिहानैदेखि उनीहरू बसिरहन्छ, भित्रै भित्रै बाँटिहाल्छ, भित्रै भित्रै बाँटिहाल्छ यिनीहरू संस्थावाला, ब्ल्याक गर्छ।
ब्ल्याक गर्छ।
त्यो पनि साबित छ, भन्छ गेहूँ छ, बोरामा जान्छ खाद, भन्छ गहुँ छ।
निराश किसानहरू सहकारी अध्यक्षको घर बाहिर नाराबाजी गर्दै आक्रोश पोखेका छन्, तर अध्यक्ष मण्डल न बाहिर निस्किए न त कुनै जवाफ दिए। उनीसँग सञ्चारकर्मीहरूले सोधपुछ गर्दा भने 10 किलोको दरले मल दिनेछौँ भनी जवाफ दियो, तर मल 30 बोरा हुँदा 300 जना समेट्न सक्ने अवस्था थियो, किन 40-50 जना मात्र? प्रश्न बाँकी छ। निजको सहकारी कार्यालय समेत अस्पष्ट र व्यवस्थित छैन। कहिले आफ्ना घरमा रहेका खाद्यान्न खरिद बिक्रीको गोडाउनमा राखिन्छ मल, कहिले अन्य छिमेकीको घरमा। वर्षौं भयो सहकारी चलाएको, तर पहिचानको लागि बोर्डर ब्यानर केही छैन। निज मण्डलको मल खादको सूचना दिने कुनै सोसल मिडिया जस्ता पारदर्शी व्यवस्था छैन। चित परिचित व्यक्तिलाई फोन मार्फत जानकारी गराई थोरै किसानलाई धेरै मल वितरण गर्ने बानी परेको छ। 3 वर्षदेखि यस्तै अनियमितता चलिआएको छ। किसानहरू आज झनै आक्रोशित छन्। किसानहरू भन्छन्, धानमा मल हाल्ने बेला यही हो, यति दुख गरेर पनि मल नपाउनु भनेको हाम्रो सपना, पसिना र भविष्यसँग खेलवाड हो।
रामप्रसाद मण्डल, आमगाछी, वार्ड नम्बर 5।
के को लागि आउनुभएको थियो तपाईँ?
म खादको लिएँ, भेट्दैन।
भेटेन खाद, के समस्या आयो त?
अब के हो समस्या हामीलाई थाहा छैन। लिन्छ दुई चारवटा पेपर लिन्छ, अब लिँदै लिँदैन भन्छ।
अनि के भन्न चाहनुहुन्छ तपाईँ?
खाद हामीलाई चाहियो, सरकारबाट होस् चाहे जहाँबाट होस्, हामीलाई खाद चाहिन्छ।
खेतीको समय निस्किँदैछ, खाद नहाली हुँदैन, तर मल खाद छैन,
हुँदैन, छैन। मेरो 10 बिघा खेती छ जम्मा, अहिलेसम्म 2 बोरा पनि दिएको छैन। खेती गर्ने रोपिसकेको छ, पानी पटाएर अहिले पनि सुक्खा छ, रोप्नु पर्ने, तर खाद छैन। के गर्नु? यो सरकार के को लागि?
अनि के कारणले तपाईँ लिन सक्नु भएन?
अब के गर्ने? लाइनमा बस्छु, लाइनमा जाँदा जाँदै यहाँ बेसी दिन्छ। अब मान्छे यहाँ राति 8 बजेदेखि यहाँ बस्छ, हामी किन बस्ने यहाँ? लडाइँ गरेर भएन।
8 बजे बस्नेले पाउँछ एकदम पक्का।
अब को पाउँछ को पाउँछ म भन्न सक्दिनँ त्यो, तर यहाँ त 8 बजे रातिदेखि बस्छ।
मेरो नाम भागवत प्रसाद मण्डल, रङ्गेली नगरपालिका वार्ड नम्बर 5। अनि हामी एउटा किसान।
अनि यहाँ के को लागि आउनुभएको थियो?
हामी यहाँ मलको लागि आएको छु।
अनि मल यहाँ वितरण गर्ने प्रक्रिया के रहेछ?
यहाँ मल वितरण गर्ने प्रक्रिया यहाँ अलि हामीलाई नराम्रो लाग्यो। यहाँ जुन सहकारी, यो जैनपुर सहकारी भन्ने नाउँको सहकारी हो, यसमा चाहिँ अब कुनै पनि सहकारी होस् न, जेसुकै सहकारी होस्, रङ्गेली नगरपालिकाभरि यहाँको सिस्टम के छ कि सेयरहरूलाई एक एक बोरा दिने सेयर सदस्यहरूलाई, अनि किसानहरूलाई लाइनमा बसाएर कहिले 25 केजी दिने, कहिले 5 केजी दिने, कहिले 10 केजी दिने। यो के हो सिस्टम? सेयर सदस्य र किसानमा के फरक छ? यो सम्बन्धित निकायसम्म
मतलब सेयर सदस्यले पनि लाइनमा बसेर लिनु पर्यो।
सेयर सदस्यले पनि लाइनमा नै बस्नुपर्छ, किनकि सेयर सदस्यले त्यो सहकारीको नफा खाने हो। वर्षभरिमा कति नफा भयो त्यो खाने हो। तर यहाँ लाइनमै बसेर लिनुपर्छ सहकारी सदस्यहरूलाई पनि।
उनले पनि लाइनमा बसेर नै लिनुपर्छ भन्ने तपाईँको भनाइ छ।
तर यहाँ उनीहरूले आफ्नो मनोमानी गरेर अब 50 बोरा आउँछ भने 30 बोरा बाँड्ने लाइनमा 20 बोरा राखेर उनीहरू आफै सेयरहरू नै बाँटेर त्यो मल लाने, यो सिस्टम
यस्तो सिस्टम नहुनु पर्ने।
नहुनुपर्ने। यस्तो सिस्टम यो चाहिँ सेयर होस् चाहे किसान होस्, सबले लाइनमै लागेर त्यो मल लिनुपर्छ।
अनि यो त्यो तपाईँको जैनपुर सहकारीको एउटा सिस्टम हामीले सुने जस्तो हो, उहाँले एउटा सूचना गर्ने प्रणाली ठिक छैन, यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो सहकारीको अध्यक्षको अलि लापरवाही हो, त्यो व्यवस्थापन समितिको लापरवाही हो। उनीहरूको अब कुन किसिमको व्यवस्थापन समिति हो त्यो हामीहरूलाई पनि थाहा छैन। त्यो।
म नगरपालिका वार्ड नम्बर 5 धर्मेन्द्र कुमार मण्डल, जैनपुर बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष।
अहिले यहाँ जुन खाद वितरण गर्ने प्रक्रिया छ यो कुन किसिमले गर्नुहुन्छ?
मल थोरै आयो 31 बोरा होइन, हामी 10 किलोको दरले सबैलाई दिने अनुरोध गर्दैछु।
10 किलो दिनुहुन्छ। अनि तपाईँको यो जुन मल आइरहेको छ यो सूचना प्रणाली तपाईँ कसरी गर्नुहुन्छ? किसानहरूलाई कसरी जानकारी गराउनुहुन्छ?
सबैलाई जानकारी 2 दिन पहिले नै जानकारी वाडामा हुन्छ, सबैलाई जानकारी हुन्छ, नहुने होइन।
तपाईँ वाडामा गर्नुहुन्छ,
सबै जनतालाई पनि गर्छु, फोन गर्छ,
जनतालाई कसरी गर्नुहुन्छ? फोन गरेर त सबैलाई सम्भव छैन।
भइरहेछ, सबैलाई जानकारी भई वाडामा गरिदिन्छु, उहाँले वाडाले गरिदिन्छ।
आजसम्म यो तपाईँको सहकारीको कुनै किसिमको बोर्डहरू देखिएको छैन। कुन सहकारी हो, कहाँ छ बोर्ड?
बोर्ड छ नि, के बोर्ड छ नि त, भाँचेको चाहिँ भित्र छ अलिकति पानी
भाँचेको छैन, बाहिर हुनुपर्छ नि तर यो बोर्ड त
होइन। यो बोर्ड बनाउन दिएको छु कि यो लगाउँछ, नलगाउने होइन, लगाउँछ।
होइन। एक वर्षदेखि हामीले हेरेको, तर तपाईँको कुनै किसिमको बोर्डहरू छैन।
होइन, त्यस्तो छैन, सबै छ, सबै छ।
आजको लागि के तपाईँको 30 बोरा हो डिएपी, अनि यो कुन प्रक्रियाले बाँड्नुहुन्छ?
हजुर। अब मान्छे बढी छ होइन, मान्छे 400-500 जना छ, त्यही भएर 10 किलोको दरले हामी वितरण गर्छौँ।
10 किलो दरले सबै पाउने गरी, तर सबैले तापनि त समेटिएको छैन।
10 किलो त अब जति पाउँछ, लाइन त अब 500-700 जना छ, अब त्यत्रो त पुग्दैन हाम्रो,
त भए जति त सबैले लाइनमा बस्ने त सबैले पाउनु पर्थ्यो, त जति आउँछ त्यतिमा तपाईँले समेट्नु पर्छ नि त।
त माल पनि हुनु पर्यो नि त्यति हो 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 सामान जतिमा त्यो एक
तर त बाहिर त त्यहाँ हल्ला छ कि अरूलाई लियो मेरो लिएन।
अब के गर्नु, मल छ 31 बोरा, अब मान्छे 500 जनाको बिचमा हुन्छ भने म कहाँबाट दिनु, हो कि होइन भन्नुहोस् न।
अनि जस्तो कि आज जुन लिनुभयो त अघिल्लो जुन बचेको छ, जुन किसानले आज पाउँदैन त्यसले त अर्को चोटि आउँदाखेरि त प्राथमिकता पाउनु पर्छ कि पर्दैन?
पहिले पनि मान्छे यहाँ पहिले पनि लिएको मान्छे पनि आउँछ क्या, नलिने होइन,
त त्यो त निराकरण हुनु पर्यो।
त्यो भइरहेछ। त्यही भएर त अब जतिको छ सबैजनाले 10-10 किलोको दरले बाँटेर समाप्त गरिदिन्छ आज।
अनि तपाईँ यो सहकारीको जुन तपाईँको यो सेयर सदस्य हो उहाँहरूको लागि पनि राख्नुहुन्छ?
होइन, म राख्दिनँ, सबैले लाइनैमा छ, अहिले पनि राखेको छैन, हो लाइनैमा लिन्छ।
सबैलाई लाइनमा नै दिएर, तर बाहिर होइन तपाईँ यो राख्नुहुन्छ सेयर सदस्यलाई नै दिनुपर्छ भन्ने।
होइन, त्यस्तो छैन, हामीहरू सबैलाई लाइनमा लगाइदिन्छु। सेयर पनि यसैमा छ, बुझाएर सम्झाएर मल थोरै छ, यति सम्झाएर सबै।
सरकार र सम्बन्धित निकायलाई अपिल छ, सहकारीलाई नियमन गरौँ, किसानको पीडामा साथ दिउँ।
हस् त, धन्यवाद।